हरिः ॐ श्री परमात्मने नमः। श्रीमद् भगवद् गीताको तृतीय अध्यायको 41औं श्लोक यस प्रकार छ। तस्मात् त्वम् इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पाप्मानं प्रजहेनं ज्ञान विज्ञाननाशनम्। आहा, श्रीकृष्ण भगवान यो ज्ञान दिने क्रममा जो काम वासना भनेको यो भौतिक सुख सम्पत्ति सफलता प्राप्तिको जो तीव्र इच्छा छ त्यसैलाई काम शब्दमा प्रयोग गरेको छ। त यो काम वासना संसारतिर हामीलाई लग्दैछ। त्यसको अर्थ के हो भने हामी अज्ञानतिर दौडिरहेका छौँ। अज्ञानको बाटो बन्द गरी ज्ञानको बाटोमा अगाडि बढ्नको लागि सबभन्दा पहिले हे अर्जुन, यहाँनिर श्रीकृष्ण भगवान भन्नुहुन्छ भरतर्षभ, भरतर्षभ भनेर यहाँनिर श्रीकृष्ण भगवानले भरत कुलमा उत्पन्न महान अर्जुनलाई श्रीकृष्ण भगवानले न्यानो शब्द प्रयोग गरेर भरतर्षभ भनेर भन्नुहुन्छ। त के गर भन्दैछन् त? तस्मात्, त्यही भएर, त्यसो हुनाले त्वम इन्द्रियाणि आदौ नियम्य, सबभन्दा पहिले, आदौ भनेको पहिले, सबैभन्दा पहिले तपाई के गर भनेपछि इन्द्रियाणि नियम्य, इन्द्रियहरूलाई आफ्नो वशमा राख, आफ्नो नियन्त्रणमा राख, इन्द्रियहरूलाई राख। अब इन्द्रियहरूलाई वशमा किन राख्ने भनेपछि हामीले योभन्दा अगाडिको श्लोकमा पढेका थियौँ। के थियो त? आवृतम ज्ञानम एतेन ज्ञानिनो नित्यवैरिण कामरूपेण कौन्तेय दुष्पूरणेन अनलेन च। यो काम भनेको अग्नि जस्तै छ, कहिल्यै अघाउँदैन। यस्तो काम हुनाले यसलाई चाहिँ नि तपाईले पहिले मेटाउनु पर्यो। यो मेटाउनको लागि यो काम भौतिक सफलताको इच्छाप्रति दौडिरहेको जो मन छ यसलाई नियन्त्रण गर्नको लागि के गर्नु पर्यो त? यसलाई रोक्नु पर्यो। त त्यसपछि 40औं श्लोकमा भनेको थियो इन्द्रियाणि मनोबुद्धि अस्य अधिष्ठानम उच्यते एतै विमोह्यते स ज्ञानम आवृतम देहिनम। यो काम वासना जो छ इन्द्रिय, मन र बुद्धिमा बसेको हुन्छ, वासस्थान त्यहाँ हो, तिनका माध्यमबाट यो गाइडेड हुन्छ। यसलाई, यो कामलाई संरक्षण गर्ने, कामलाई परिचालन गर्ने घर, आधार, जग जो छ त्यो चाहिँ इन्द्रिय अनि मन र बुद्धि हुन्। त्यही भएर सबभन्दा पहिले त्यो घरलाई भत्काऊ। घर भनेको इन्द्रिय, इन्द्रिय किनभने इन्द्रियहरू नै सुखका पछाडि दौड्नेवाला हुन् अनि त्यसमा काम प्रवेश त्यही भित्र हुनाले त्यसले इच्छा जाहिर गर्दछ। र हामी ईश्वरीय जो दैवीय तत्त्व परमात्मा प्राप्ति भन्दा पनि भौतिक सुख सम्पत्तितिर दौडेका हुन्छौँ। त्यही भएर श्रीकृष्ण भगवान यहाँनिर तस्मात् शब्द प्रयोग गर्दै हुनुहुन्छ। तस्मात् कस्मात् इन्द्रियहरूलाई पहिले नियन्त्रण गर, किनभने इन्द्रियहरू नै काम वासनाका के हुन् त? आधारशिला हुन्, वासस्थान हुन्। अनि पापमानम प्रजहिहि एनम ज्ञान विज्ञान नाशनम। अनि यो जो काम जो छ यो हाम्रो ज्ञान सहित विज्ञान सहितको ज्ञानलाई नाश गर्नेवाला यो महापापी हो। त्यही भएर यो दुष्टलाई विनाश गर, परजही। त कुल मिलाएर श्री कृष्ण भगवान यहाँनिर के भन्दै हुनुहुन्छ भने आवृतम ज्ञानम एतेन ज्ञानिनो नित्यवैरिण कामरूपेण कौन्तेय दुष्पुरेण अनलेन च इन्द्रियाणि मनोबुद्धि अस्याधिष्ठानमुच्यते एतैर्विमोहयति एष ज्ञानम आवृतम देहिनम। भनिसकेपछि यो 41औं श्लोक तस्मात् त्यही भएर त्वम इन्द्रियाणि आदौ नियम्य भरतर्षभ पापमानं प्रजहीएनं ज्ञान विज्ञान नाशनम। हाम्रो विज्ञान सहितको ज्ञानलाई नाश गर्ने यो ठुलो जो काम रूपी वासना रूपी भोगिच्छा रूपी जो शत्रु चाहिँ नि हाम्रा इन्द्रिय मन बुद्धिमा बसेका छन् यिनलाई चाहिँ नि नाश गर। यिनलाई नाश गर्यो भने यी अज्ञान हुन्, यिनीहरूले ज्ञानलाई आवृत गरेको छ, ढाकेको छ। त्यही भएर योलाई नाश गर्यो भने सबभन्दा पहिले कामको वासस्थान नाश गर्नुहोस्। कामको वासस्थान भनेको इन्द्रिय हो। इन्द्रियहरू कसरी वशमा हुने भनेपछि अभ्यासेन वैराग्येण, अभ्यास र वैराग्य धारण लिएर यसरी चाहिँ नि श्री गीतामा श्री कृष्ण भगवानले अर्जुनलाई विविध खालका उदाहरण दिँदै अज्ञानलाई नाश गर्दै कामरूपी जो वासनाहरू छन् तिनलाई नियन्त्रण गर्दै इन्द्रियहरूलाई नियम्य वशमा गर्दै अगाडि बढ्नु र तत्त्वज्ञान श्री परमात्मा परमेश्वरमा समर्पण हुन विविध खालका उदाहरण दिनुभएको छ। जय श्री कृष्ण।